चाहिँ रमेश खरेलको पक्षमा, रवि लामिछानेको पक्षमा आइरहेको छ। त्यसले विपक्षीहरूलाई अलिकति औडा भइरहेको छ। उहाँहरूप्रति मेरो सहानुभूति छ।
रवि लामिछानेलाई भोट माग्न रमेश प्रसाई किन चितवन आएन भन्ने चितवनवासीको जिज्ञासा छ, किन जानु भएन तपाईँ?
त्यो होइन, त्यस्तो होइन।
सो त हाम्रो छ।
लोकतन्त्रमा चुनावको महत्त्व हुन्छ, त्यसो भन्न हुँदैन, तर हुन त हो, फेरि सत्य चाहिँ हो। म चितवन जाँदैछु सर।
ए, अब चितवन जाँदै हुनुहुन्छ?
हिरोको खेल अलि पछि हुन्छ।
लास्ट।
जय गान्धी।
एकचोटि म नेपाली काङ्ग्रेसका घरमा सर्प पसे पनि निकाल्छु भाइ, हो माओवादी कहाँ पसे नि निकाल्छु, राप्रपा कहाँ पसे नि निकाल्छु, युवराज सफल पौडेलकै घरमा पसेछ भने पनि फोन गरेर बोलाउनु निकाल्छु। तर यो ताली राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनावमा घन्टीमा भोट दिनुहोस्। मेरी श्रीमतीले मानिन, मेरा श्रीमानले मानेन भनेर नभन्नु होला, मानिदिनु होला। यो पालिको चुनावमा चाहिँ तिनै ठाउँबाट, बाह्रबाट, तनहुँबाट, चितवन।